नमस्कार साथीहरू, लोकसेवा तयारीमा रहनुभएका साथीहरूलाई मध्यनजर गर्दै आज तपाईहरूलाई लोकसेवामा सोध्न सक्ने महत्त्वपूर्ण प्रश्न उत्तर यतिखेर लिएर उपस्थित भएको छु। पहिलो नम्बरमा रहेको छ, सरकारले कहिलेदेखि हप्ताको 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ? सही जवाफ हो 2079 जेठ 1 गतेबाट। र 2079 वैशाख 13 गते बसेको मन्त्री परिषदको निर्णयले आइतबार र शनिबार बिदा दिने निर्णय गरेको हो। र त्यसै गरी तत्कालीन सरकारमा 2056 सालमा पनि 2 दिन हप्तामा बिदा हुने घोषणा भए तापनि उक्त निर्णय भने एक वर्ष नहुँदै परिवर्तन भएको थियो। त्यसै गरी दोस्रो प्रश्न, केन्द्रीय तथ्याङ्क विभागले 2079 वैशाखमा सार्वजनिक गरेको प्रतिवेदन अनुसार 2078-79 नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान गरिएको छ? 5.84%। केन्द्रीय तथ्याङ्क विभागले सार्वजनिक गरे अनुसार 5.84। त्यसै गरी लुनकरणदास गङ्गादेवी चौधरी साहित्य कला मन्दिरले इतिहास शिरोमणि बाबुराम आचार्य शोध सम्मान कसलाई प्रदान गर्यो? प्राध्यापक डाक्टर त्रिरत्न मानन्धर। अर्को प्रश्न, नेपाल प्रहरी महानिरीक्षकमा कसलाई नियुक्त गरियो? धीरज प्रताप सिंहलाई नियुक्त गरियो 2079 वैशाख 19 गते। त्यसै गरी पाँचौँ नम्बरमा सशस्त्र प्रहरी बलको महानिरीक्षकमा कसलाई नियुक्त गरियो? राजु अर्याल 2079 वैशाख 19 गते नै। त्यसै गरी रहेको छ यतिखेर अर्को प्रश्न, जापान सरकारद्वारा विदेशी नागरिकलाई प्रदान गर्ने विशिष्ट सम्मान the Order of the Rising सनको उपाधि प्राप्त गर्ने नेपाली को हुनुहुन्छ? केदार भक्त माथेमा। प्रश्न रहेको छ, भैरवास्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल वायु सेवा निगमको वाइड बडी जहाजद्वारा अपरेसन पर्फर्मेन्स टेस्ट फ्लाइट कहिले गरियो? 2079 वैशाख 15 गते, 2079 वैशाख 15मा। त्यसै गरी सरकारले व्यक्तिगत घटना दर्तालाई थप प्रभावकारी बनाउने उद्देश्यका साथ कुन अवधिलाई व्यक्तिगत घटना दर्ता सप्ताहको रूपमा मनाउन थालेको छ? वैशाख 1 देखि 7 गतेसम्म 2078 सालदेखि सुरु भएको थियो। त्यसै गरी मेरो किता प्रणालीको शुभारम्भ कहिले गरियो? विक्रम सम्वत 2078 वैशाख 2 गतेबाट। रसुवा जिल्लाको लामटाङ क्षेत्रमा पर्ने 5890 मिटर हिम शिखरलाई के नामाकरण गरिएको छ? सही जवाफ हो बेडेन पावेल स्काउट पिक। अर्को प्रश्न यतिखेर, नेपालमा सबैभन्दा बढी पाटेबाघ पाइने राष्ट्रिय निकुञ्ज कुन हो? चितवन राष्ट्रिय निकुञ्ज। अर्को प्रश्न, नेपालको सबैभन्दा उच्च स्थानबाट बगेको अरुण नदीलाई अर्को के नामले चिनिन्छ? फुङचु नदीको नामले पनि चिनिन्छ। सरकारले भुक्तानी सन्तुलन कायम गर्न तथा विदेशी विनिमय सञ्चित बढाउने उद्देश्यका साथ कति प्रकारका वस्तुको आयातमा प्रतिबन्ध लगाएको छ? सही जवाफ हो 10 प्रकारका वस्तु तथा सेवामा प्रतिबन्ध लगाएको छ। सरकारी कार्यालयका साइनबोर्डहरू नेपालीमा राख्नुपर्ने व्यवस्था कहिलेदेखि लागू भएको हो? विक्रम सम्वत 2018 ज्येष्ठ 9 गते। नेपालमा ओलम्पिक सङ्ग्रहालय कहाँ रहेको छ? ओलम्पिक सङ्ग्रहालय रहेको छ त्रिपुरेश्वर, काठमाडौँमा रहेको छ। यस सँगसँगै यतिखेर अर्को प्रश्न तपाईँहरूलाई जोड्न चाहे, देशभरिका मालपोत कार्यालयमा अनलाइन प्रणालीबाट कहिलेदेखि लागू गरिएको हो? अनलाइन प्रणाली मालपोतमा 2078 असार 23 गतेबाट। प्रश्न अर्को रहेको छ यतिखेर, नेपालको कुन हिमाललाई म्याटरहर्न अफ हिमालयज उपनामले चिनिन्छ? माछापुच्छ्रे हो यसको सही जवाफ, म्याटरहर्न अफ हिमालयज माछापुच्छ्रे। दक्षिण एसियाली ओलम्पिक काउन्सिलको सचिवालय कहाँ राख्ने निर्णय भएको छ? सही जवाफ हो नेपालमा रहेको छ दक्षिण एसियाली ओलम्पिक काउन्सिल। पारवाहनका लागि नेपाली रेलले वीरगञ्ज र विराटनगरदेखि कोलकाता हर्दियासम्म रेल सेवा दिन सक्ने सम्बन्धी सम्झौतामा कहिले सहमति भएको हो? सही जवाफ हो 2078 असार 25 गते।
यतिखेर अर्को प्रश्न रहेको छ, नेपालमा अप्टिकल फाइबर बिछ्याउने कार्यको सुरुवात कहिलेदेखि गरिएको हो? 2076 जेठ 6 गतेबाट। त्यसै गरी प्रश्न रहेको छ, फाइनेन्सियल एक्सन टास्क फोर्सको पूर्ण सदस्य प्राप्त गर्ने पहिलो अरब मुलुक कुन हो? साउदी अरब। एक नर्स एक विद्यालय अभियान सञ्चालन गर्ने प्रदेश कुन हो? बागमती प्रदेश। यतिखेर अर्को प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीति कार्यान्वयन समितिको अध्यक्ष को हुने व्यवस्था रहेको छ? अर्थमन्त्री। गिद्ध प्रजनन केन्द्र कहाँ रहेको छ? चितवनको कसरामा। सन् 2008मा सो प्रजनन केन्द्र स्थापित भएको थियो। त्यसै गरी तपाईँहरूलाई अर्को प्रश्न, संयुक्त राष्ट्रसङ्घ अन्तर्गत जलवायु परिवर्तनको सम्बन्धमा आवश्यक नीति निर्माण एवं वैज्ञानिक तथ्यहरूको विश्लेषण गर्ने उद्देश्यका साथ अन्तर्देशीय निकाय IPCC को गठन कहिले गरिएको हो? सन् 1988मा। संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार परिषद सदस्यमा नेपाल पुनः कहिले निर्वाचित भएको हो? सन् 2020 अक्टोबर 13मा 21देखि 23सम्मको कार्यकालका लागि निर्वाचित भएको थियो। भने संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार परिषदको प्रधान कार्यालय स्विजरल्यान्डको जेनेभामा रहेको छ। स्थापना 2006 मार्च 15मा भएको थियो। तपाईँहरूलाई यतिखेर जोड्न चाहे अर्को प्रश्न, जलवायु परिवर्तन र विश्वव्यापी द्वन्द्व बढ्दै जाँदा हुने विश्वव्यापी खाद्य सङ्कट रोक्नको लागि उल्लेख्य भूमिका निर्वाह गर्न सक्ने स्रोत केलाई मानिएको छ? बिउ बैङ्कलाई मानिएको छ। यतिखेर अर्को प्रश्न, दार्चुला स्थित त्रिदेशीय सीमा क्षेत्र छाङ्ग्रोमा सशस्त्र प्रहरीको बोर्डर आउटपोस्ट स्थापना कहिले गरिएको थियो? सही जवाफ हो 2077 वैशाख 31 गते। आयामेली कवि भनेर तिलविक्रम नेम्वाङ बैरागी काइँलालाई चिनिन्छ भने आधुनिक कवि भनेर कसलाई चिनिन्छ? गोपाल प्रसाद रिमाललाई चिनिन्छ। प्रश्न रहेको छ, नेपालमा औद्योगिक गणनाको थालनी कहिलेदेखि भएको हो? सही जवाफ हो विक्रम सम्वत 2022बाट भएको थियो। साथीहरू, तपाईँहरूलाई लोकसेवा सम्बन्धी विभिन्न प्रश्न उत्तरको जानकारी दिँदा दिँदै यतिखेर भने छुट्टिने समय भइसकेको छ। थप हामीसँगै जोडिनुहोला। यस्ता विषयवस्तु जानकारीको लागि सदैव हामीसँग जोडिनुहोला। भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै फेरि पनि तपाईँको माझमा आउने बाचाका साथ यतिखेर भने आज्ञा चाहन्छु। नमस्कार, तपाईँको समय शुभ बितोस्।